लाग्यो लाग्यो अमेरिकाको भिसा लाग्यो। सिन्धुली गाडी लेट्सका बाढी सीताबाम सीताबाम कान्छी सीताबाम सिन्धुली गाडी सिन्धुली गाडी लेट्सका बाढी सीताबाम अमेरिकाको भिसा लाग्यो, अब त्यतैतिर जाम। हेर लौका नाके मान्छेलाई सराप्दै हिँडेर हुँदैन के। छोराको अमेरिकाको भिसा लाग्यो, अब झ्याप्पै अमेरिका जाने, त्यहाँबाट युएसए, त्यहाँबाट संयुक्त राज्य अमेरिका, अनि सकिएन। Bye bye tata yes yes. अब अमेरिकै जाने भएपछि त हल्का अङ्ग्रेजी पनि त दिनु पर्यो नि।
ओइ मर्न नसकेको अमेरिकाको भिसा लगायो भनेर तैँले कसलाई धाक दिएको? सक्छस् भने भारतको भिसा लगाएर देखा, हिन्दुस्तानको भिसा लगाएर देखा, इन्डियाको भिसा लगाएर देखा, अनि त्यो मात्र होइन सक्छ भने कोइला खानीको भिसा लगाएर देखा त। मर्न नसकेको सरापेलाई अमेरिकाको ढाक दिँदो रहेछ कोइला खानीमा बसेको मान्छेलाई। तेरो त हेर, तँलाई अहिले भेट्नु मात्रै तेरो कपाल खरेर तेरो यति लामो टुपी राखेर त्यो टुप्पीमा यत्रो ढुङ्गो झुन्ड्याएर तेरो टुप्पी च्वाट्ट चुराउन सकिन्छु नि म सरापे होइन। अझ इङ्ग्लिस बोलेर पो धाक दिँदो रहेछ। तैँले मात्र जानेछ इङ्ग्लिस बोल्न, तैँले मात्र जानेछ, मैले जानेको छैन। शून्य। I like this is body is 6th century BC because of the story which is toll and toll and fist and fist is because. सक्छस्? हामी त कोइला खानीमा जमाएर इङ्ग्लिस बोलेर बसेको मान्छे ल्याङ गर्दो रहेछ यार।
के भने साह्रो लौका नाके, तेरो त्यो टुप्पीमा च्याप्पै समातेर पा भ्यागु त पछारेर यस्तो पछारेर तँलाई सिधै welcome to the good night गरिदिउ।
सरी दाजु, sorry, I am sorry, I am sorry. सुन्नुहोस् न दाजु, हजुर अमेरिका जाँदै हुनुहुँदो रहेछ है। अमेरिकामा गएर त्यो बाराक ओबामालाई तेरो साथी सरापेले एकदमै हृदयदेखि नै सम्झेको छ अरे भनिबक्छ है दाजु।
चिन्दो रहेछ यसले पनि।
हस् दाजु, अहिले चाहिँ बिदाबारी हुन्छ है। ल त राम्रोसँग जानु, शुभ यात्रा। ओइ राम्रोसँग जानु भनेर के फेरि एकचोटि।
होइन गाउँमा कस्ता कस्ता अर्धाहरू भित्रिएका थिए। यो पालिको अमेरिकाको भ्रमणमा चाहिँ अमेरिकी सरकार समक्ष चाहिँ यो प्रस्ताव लिएर जानु पर्यो, हाम्रो देशबाट यस्ता अर्धा हटाउनु पर्यो भनेर। भिसा लाग्यो उपलक्ष्य त पहिला त गड फादर कहाँ पो पुग्नु छ त मेरो।
एउटा गतिलो समाचार छैन बा, के हेर्नु पत्रिका पनि। ल
मेरो गड फादर कता भइसिन्छ?
यहीँ छु त म।
भिसा लाग्यो गड फादर।
ल ल बधाई छ बधाई छ, नगर न तेरी नगर। ल मेरो भर्खर अमेरिकामा छोरासित कुरा भएको थियो, भोलिकै टिकट छ रे, घर गएर छिट्टो तयारी गर।
ए भोलिकै टिकट?
अँ
मेरो गड फादर धेरै धेरै धन्यवाद, हजुरकै कृपा हो।
ल ल ल ल भइगयो नि, है तेरी नगर न भने। ए बाबा ल चाँडो गएर तयारी गर।
म गएँ गड फादर।
फेरि किन आएको?
केही होइन, गएँ भन्नलाई।
ल जा छिटो तयारी गर। अब आफ्नो छोरो अमेरिकामा छ, गाउँकालाई नि भलो त गर्नु पर्यो नि। अब गतिलो मान्छे चाहिँ पठाउन लाए त होइन, उता गएर सुध्रिन्छ कि, सुध्रिने मौका त एकचोटि दिनुपर्छ नि त्यसलाई पनि।
बाले कत्रो दुःख गरेर छन्, छोरा राम्रो छ अमेरिका पुगोस् भनेर गेटै बनाएर छन्। म त नजाउँ कि क्या हो? अब गेटै बनाएर यत्रो बिदाबारी गरिसकेपछि जानै त पर्यो नि।
कैसाब, मलाई पनि हजुरको छोरालाई भनेर त्यो धुर्मेसेलाई त्यो अमेरिका पठाइदिनु पर्यो क्या। यो यहीँ नेपालमा बसेर यतित्रो हिले माछा कति मार्नु, अमेरिका गएर ठुलो समुद्रमा ज्याममा लाएर होल माछा मार्नु पर्यो क्या।
अँ होइल माछा नै मार्ला जस्तो छ नि त।
मेरो गडफादर
ए
म जान लागेँ, जानुभन्दा पहिला मेरो गड फादरलाई मैले एकताल चर्लक्कै ढोगेर आशीर्वाद लिन भने त ठुलो अन्याय हुन्छ भनेर आशीर्वाद लिन आएँ। गड फादर खुट्टा तेर्साउँ त, खुट्टा तेर्साउँ न गड फादर।
पर्दैन पर्दैन, नचाहिने काम नगर न त। अनि टिकट कहाँ राखिस् नि?
टिकेस त यो मेरो ब्रिफ केसमा राखिरहेको छु गड फादर।
अब धुर्मुसे अमेरिका जाने भनेपछि केही होला त छैन।
राम्रोसँग जा बाबु,
मेरो गड फादरलाई छोडेर जानै मन छैन मलाई। म उता गएँ भने मेरो गड फादर एक्लै भइसिन्छ भनेर चिन्ताले रातभरि सुत्नै सकेको छुइनँ गड फादर म।
त्यसो नभन्न बाबु, ढिलो हुन्छ तँलाई, छिटो गर।
मेरो गड फादर
हेत्तेरिका, यो हिँड्ने बेला रुनु हुन्न क्या नरो। ल हाँसी खुसी भएर पो जानुपर्छ त लाटा।
आफ्नो ख्याल राखिदियो है
ल अब आफूले जन्माएको सन्तानले कहिल्यै फादर भन्न जानेनन्।
गड फादर। गएँ है म।
ल बाबु ल, जन्म दिया सन्तानभन्दा कर्म दिया सन्तानले माया गर्छ। यस्तै रहेछ जमाना। अब के
ए त्यो हो क्या गाई छ। अब त्यसले तपाईँलाई 5-6 चोटि चाहिँ नि गडफादर गडफादर भन्यो, मलाई पनि यसो अमेरिका पठाइदिनु न, म तपाईँलाई दिनमै 100-150 पल्ट गडफादर गडफादर भनिदिन्छु।
तँलाई चाहिँ अमेरिका चाहिँ होइन, अन्तै पठाउने विचार गरेको छु मैले।
अस्ट्रेलिया।
लिया चाहिँ लियामै पठाइदिउँला, तर अस्ट्रेलिया चाहिँ होइन, सोमालिया।
अमेरिका भने त्यो अमेरिकै रहेछ गाँठी होइन, कस्तो साह्रो विकास गरे हो। चित्तै दुख्ने अरू विकास गर्नुपर्छ भन्ने पनि केही छ। अझै अलिकति विकास गर्ने भए ठ्याक्कै नेपाल जस्तै हुन्थ्यो भाइ। गड फादर सन्ची फेरि कहाँ जानुभयो? गड फादर छन्।
कत्रो ठुलो स्वरले बोलेको हो राइफल पड्काएर।
राइफल पड्काएर फर्काउनु भएको छ हजुरले। काजी साहबको छोरा राइफल पड्काएर भन्ने चाहिँ यहीँ आएर थाहा पाएँ मैले त।
हो नि हो, काजीको जेठो छोरो अमेरिकामा बस्ने राइफल पड्काएर।
होइन, जतिखेर राइफल पड्काएर राइफल पड्काएर भन्दा यहाँ अमेरिकामा पुलिसले लगाएर कोर्रा हान्दैन तपाईँलाई।
केलाई हान्नु राइफल पड्काएर? यहाँ त गल्ती गर्नेलाई छोड्दै छोड्दैन, गल्ती नगर्नेलाई छुँदै छुँदैन। यो त संसारकै सबैभन्दा बढी मानव अधिकार भएको देश हो राइफल पड्काएर। अनि तँलाई कस्तो लाग्यो त अमेरिका राइफल पड्काएर?
यस्तो पनि देश हुन्छ? धारा खोलो ह्वात्तै पानी आएछ, जतिखेर बिजुली आएछ, बाटो हेर उस्तै बनाएछ, जतासुकै हरियाली नै हरियाली, सफै सफै मात्रै छ। यस्तो पनि हुन्छ? मान्छेलाई एकदम दिगदार हुने गरी विकास त गर्नु भएन नि।
अब के गर्छस् त? यो देशमा सिस्टम छ, सिस्टम भएपछि देश बन्छ। हाम्रो देशका नेताले सिस्टम बनाउने भएनन्। अब के गर्छस्? ल हिँड घरतिर गएर बात मारौँ राइफल पड्काएर।
राइफलै पड्काएर बात मार्ने हो त, ल जाउनु त।
धुर्मु, हाई।
सुन्तली, my wife Suntali, चस्मा लाएर अमेरिका आइछ।
कहाँ चस्मा लाएर अमेरिका आउनु? अमेरिका आएर चाहिँ चस्मा लाएको। अब तिमी जस्तो धुम्मर धस्त अमेरिका आयौ, अनि हामी जस्तो ब्युटिफुल लेडी नआउनु त अमेरिका?
अमेरिका आएपछि स्वास्नीसँग चाहिँ बोल्न नसकिने रहेछ गाँठे। गाउँकी च्याखुरी अमेरिका आएर लोग्नेलाई थर्काउने भयो है। यो अमेरिका चाहिँ स्वास्नीहरूको अधिकार बढी भएको देश भन्दा रहेछ नि हजुर, होइन त?
हो त, राइफल पड्काएर।
राइफलै पड्काएर अधिकार पायो होला त। अनि सुन्ताले तिमी चाहिँ को छ अनि? गायक प्रमोद खरेल, नेपालको चर्चित गायक प्रमोद खरेल।
चिन्छु नि, त्यत्रो हङ्गामा मचाउने गायक होइन राइफल पड्काएर।
राइफल पड्काएर हङ्गामा मच्चा होइन कि गीत गाएर मच्चा हजुर। प्रमोद दादा, म त हजुरको फर्स्टै ठुलो फ्यान हो नि।
हजुर, फर्स्टै
अरूले लास्टै ठुलो फ्यान भन्छन्, त्यही भएर म चाहिँ फर्स्टै ठुलो फ्यान भइदिएँ नि।
ठुलो फ्यान।
थम चेक गरौँ न, थम check Style हो।
Okay, thumb check. ए ल, ह्यान्डसेक पनि गरौँ न।
धन्यवाद।
Thank you.
अनि दादा के अमेरिका टिभी परेर
डिबी धुर्मुस, डिबी होइन, म मेरो कन्सर्टको लागि, म्युजिकल कन्सर्टको लागि अमेरिका आएको, गीत गाउनको लागि आएको।
ए गीत गाउन? झन्डै झन्डै मेरो जतिको गाउनुहुन्छ नि हजुर त। अनि त च्याखुरी चाहिँ उहाँको गीत डान्स हान्न आएको अमेरिका?
डान्स चाहिँ हान्न आएको धुर्मु, तर उहाँको गीत होइन के, मेरो त्यो छुट्टै गीत छ नि, कोपिला फुल भई फुल्न बाँकी छ, सुगन्धको बाहना छाडी डुल्न बाँकी छ, मेरो गीत छैन त।
अब पहिलोचोटि अमेरिकावासी बिहे सुने भए यसको डान्स देखेर। दादा हजुरसँग एउटा सेपरेट गफ थियो, एकछिन उता जाउँ न दादा।
मेरो र धुर्मुसको?
या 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 या
ए ओके, हुन्छ, हामी आउँछौँ। ओके,
होइन के भन्न लाग्यो राइफल पड्काएर?
खै के भन्न लाग्यो, के भन्न लाग्यो, मलाई नि के थाहा भयो र?
आउनु त
के कुरा धुर्मुस?
दादा, हजुरको बिहे भइसक्यो होइन?
ओ my God, के भन्नु तिमीलाई, भइसक्यो नि, भयो अरे, मेरो छोरो त छ।
अनि बिहे भयो अरे छोरा जन्मिसक्यो मान्छे म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भनेर भन्न खोजेको छु के
कसरी सम्झाउँ तिमीलाई मैले धुर्मुस, यो गीत हो, कसैले गीतकारले, गीत लेख्ने मान्छेले शब्द लेखेर अनि बाजा बजाउने म्युजिसियनहरूले बाजा हालेर मजाले गीत बनाएको, अडियन्स श्रोताको लागि बनाएको हो।
भनेर हुन्छ। कोही न कोही त्यहाँ पोखरा हुनुपर्छ। तपाईँले एकदम घर परिवारलाई ठगिरहनु भएको छ हेर्नुहोस्।
ए धुर्मुस, तिमी ढुक्क हो, एकदम निश्चिन्त हो, केही छैन। मलाई त धेरै मान्छेले माया गर्नुहुन्छ, पोखरामा पनि माया गर्नुहुन्छ, सबैतिर माया गर्नुहुन्छ नि, कसैको एकजनाको लागि बनाएको होइन नि त, यो गीत हो।
प्रमोदजी लेट भयो, छिटो आउनुहोस्।
Hello, okay
Okay sir.
Dhurmus, मलाई लिनलाई अर्गनाइजर आइसक्नुभयो, मलाई अलिकति हतार पनि भइसक्यो, म पछि आउँछु, अहिले जान्छु नि है।
Yeah yeah yes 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 bye yes yes.
Okay, thank you, thank you, thank you, bye bye.
अङ्ग्रेजी बोल्दै गायकले बुझ्यो कि बुझेन? Yes yes. सुन्तली साँच्ची त पर्वत खरेललाई लिन त आयोजक आयो नि त नि, तिमी चाहिँ जानु पर्दैन।
के कहाँ प्रमोद खरेलसँग जाने हो त म? उसको आयोजक चाहिँ त्यही हो होइन, मेरो आयोजक चाहिँ तिमी हो। म डान्स गर्न आएको होइन क्या, तिमीलाई भेट्न आएको।
ए कस्तो हाँसेर म त मर्छु कि क्या।
होइन हो, कहाँ यहाँ मर्ने कुरा गरे अमेरिकामा राइफल पड्काएर।